नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियूको 23औं महाधिवेशन काठमाडौँमा चलिरहेको छ। केन्द्रीय समितिका सदस्यसहित प्रदेश, जिल्ला र क्याम्पस कमिटी गरी 1588 महाधिवेशन प्रतिनिधि नेतृत्व चयनका लागि काठमाडौँमा छन्। यसैबीच हामीले प्रतिनिधिहरूलाई अनेरास्ववियूको अबको नेतृत्व कस्तो हुनुपर्छ भनेर सोधेका छौँ।
नेताको प्यारो होइन, विद्यार्थीको प्यारो, नेताको नजिकको होइन, विद्यार्थीको नजिकको, राजनीतिक वितृष्णालाई हटाएर विद्यार्थीमा एउटा चाहिँ उत्साह चाहिँ भर्ने खालको र यो देशमा तपाईँको आर्थिक कारणले गर्दा उपचार नपाएर मरिरहेका, तपाईँको स्वास्थ्य उपचार नपाएर चाहिँ अल्पत्र परिरहेका र तपाईँको आर्थिक कारणले तपाईँको शिक्षाको चाहिँ पहुँचमा नपुगेका वर्गहरूलाई चाहिँ समेटेर तपाईँको निःशुल्क शिक्षा र निःशुल्क चाहिँ स्वास्थ्यको वकालत गर्ने खालको नेतृत्व नै अबको चाहिँ अनेरास्ववियु नेतृत्व हुनुपर्छ भन्ने मलाई लाग्छ।
विद्यार्थीका मुद्दा, देशमा हुने विकृति विसङ्गतिका विषयमा बोल्न सक्ने नेतृत्वको आवश्यक छ। किन प्रतिनिधि भइसकेपछि अब नेतृत्व चुन्ने र चुन्न पाउने अधिकार पनि हो हाम्रो, र त्यही भएको कारणले पक्कै पनि त्यो खालको नेतृत्व यसपालि आउँछ नि जस्तो लाग्छ।
विद्यार्थी आन्दोलनलाई तीव्र गतिमा लैजानका निम्ति मुलुकमा भइरहेका शैक्षिक विकृतिका विरुद्धमा आन्दोलन गर्ने खालको चाहिँ एक खालको नेतृत्व चाहिएको छ। मुलुकमा तमाम खालका चाहिँ शैक्षिक आन्दोलनहरूलाई चाहिँ अगाडि बढाउने खालको नेतृत्व र मुलुकमा जुन खालको चाहिँ बेरोजगारीको समस्या छ, बेरोजगारी समस्याहरू बढिराखेका छन्, यसका खालका समस्याहरूलाई तीव्र गतिमा चाहिँ समस्या समाधान हल गर्ने खालको नेतृत्व चाहिँ हामीलाई आवश्यकता परेको हो।
अनेरास्ववियूको भावी नेतृत्व यस्तो बनोस् जसले चाहिँ विद्यार्थीको निम्ति चाहिँ लड्नको लागि अब अनेरास्ववियूको चाहिँ रूपरेखा आकार कस्तो हुन्छ, कस्तो खालको चाहिँ नक्सा बन्छ भन्ने कुरा चाहिँ अहिलेको नेतृत्वले निर्धारण गर्ने भएको हुनाले चाहिँ सम्पूर्ण विद्यार्थीको चाहिँ आन्दोलन हाँक्न सक्ने नेतृत्वको चाहिँ हामी यो 23औं राष्ट्रिय महाधिवेशनबाट बनाउँदैछौँ।
एउटा शिक्षाको क्षेत्रमा र विद्यार्थी आन्दोलनको क्षेत्रमा चाहिँ अग्रगामी भूमिका निर्वाह गर्न सक्ने खालको नेतृत्व चयन हुन्छ योचोटि भन्ने अपेक्षा गरेको छु।
अहिले चाहिँ हाम्रो विधान अन्तर्गत चाहिँ 28 वर्षभन्दा माथिको चाहिँ नहुनुपर्ने भन्ने कुरा चाहिँ राम्ररी इम्प्लिमेन्ट भएको छैन होइन। त्यो कुरालाई चाहिँ अलि राम्ररी इम्फेसिस दिनुपर्छ र साँच्चीकै विद्यार्थी नै विद्यार्थी राजनीतिमा हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु।
पढेर आउने जो विद्यार्थीहरू छन् ती देशमै स्वरोजगार हुने टाइपको शिक्षा हुनुपर्यो। त्यसको लागि चाहिँ शिक्षाले चाहिँ उत्पादनसँग जोड्नु पर्यो। त्यो किसिमको शिक्षा ल्याउनलाई स्थापित गर्न सक्ने नेतृत्व अबको दिनमा आउनु पर्यो भनाइ हो हाम्रो चाहिँ।
महाधिवेशनमा छनौट भएका अधिकांश प्रतिनिधिहरू विद्यार्थी संगठन पार्टीको कार्यकर्ता उत्पादन गर्ने मात्र नभई साँच्चै युवा विद्यार्थीको आवाज बोल्ने हुनुपर्ने बताउँछन्। तर आफ्नै मुद्दाहरू बिर्सिँदै गएका विद्यार्थी संगठनको नेतृत्वमा के प्रतिनिधिहरूले भने झैँ नै नेतृत्व चयन हुन्छ त? त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट।